भुपेन्द्रको बुवाले भुपेन्द्रलाई फोन गरेर भनिरहेका हुन्छन्, नापीबाट मान्छे आएर हाम्रो जग्गा जमिन सबै नापेर गइसकेको छ र मैले पनि तिमीहरूलाई जग्गा जमिन बाँडेर दिनुपर्ने कुराहरू मैले पनि तिमीहरूको लागि आफ्नो अंशबन्डा मैले गरिदिइसकेको छु र आफ्नो अंशबन्डा लिनको लागि तिमी पनि घरमा आइज र त्यसपछि तिमीले भुन्टीलाई कति सम्पत्ति दिनुपर्ने, के गर्नुपर्ने तिमी आफै विचार गर, आफै जेसुकै गर, मेरो कर्तव्य मैले जग्गा जमिन बाँडेर दिने मेरो कर्तव्य थियो, मैले पुरा गरिसकेको छु भनेर भुपेन्द्रको बुवाले भुपेन्द्रलाई भनिसकेपछि भुपेन्द्र पनि अपाङ्ग अवस्थामा बसिरहेको अवस्थामा त्यो कुरा सुनिसकेपछि अब यो भुन्टीलाई म छोड्दिनँ, यसलाई म जग्गा जमिन पनि दिन्न, यसलाई डिभोर्स पनि दिन्न भन्दा अब त्यसलाई उसको दाजुकोमा बसिरहेकी छिन् होला, म त्यहाँ गएर त्यसलाई भेटेर म जग्गा जमिन नदिने र डिभोर्स पनि नदिने त्यसलाई म निर्णय गरिसकेको छु, अब त्यसलाई म भेटेर कुरा गर्नेछु भन्दै त्यहाँ घरबाट निस्केर जाने क्रममा जेरीले छेकिरहेकी हुन्छन्। तपाईँ कहाँ जानुभएको, म पनि सँगै जान्छु, नजानुहोस् न, केही मलाई एक्लै छोडेर नजानुहोस् भनेर जेरीले भनिरहेकी हुन्छन् भने तर भुपेन्द्र भने तँ यहीँ घरमा बस भनेर भुपेन्द्रले घरमा थुनेर भुपेन्द्र एक्लै बैशाखी टेकेर सकि नसकी हिँडिरहेका हुन्छन् र अब त्यसलाई भेटेर म जग्गा जमिन दिनुको त कता हो कता, म त्यसलाई के गर्छु कसो गर्छु, म त्यसलाई भेटेर कुरा गर्छु भनेर भुपेन्द्र हिँडिरहेका हुन्छन् भने यता भुन्टीको दाजु टोक्लेलाई पनि भुन्टीको म्याडमको सानी आमाले अब यही घरमा काम गर्नुपर्छ र तिम्रो दाजुले ज्यामी काम गर्दो रहेछ र त्यो फोहोर मैला र भारीको कामहरू गरिरहेको रहेछ, अब तिम्रो दाजुलाई पनि यहीँ ल्याउने म्याडमले भन्नुभएको छ, यहीँ ल्याएर यही बाहिर घरबार बारीको कामहरू काम गराउनु भन्नुभएको छ, तिम्रो दाजुलाई फोन गरेर बोलाऊ भनेर भनिसकेपछि भुन्टीले टोक्लेलाई बोलाउँछिन् र फोन गरेर बोलाइसकेपछि टोक्ले पनि खुसी हुन्छन् र अब बहिनीको घरमा बहिनीलाई भेट्नको लागि जानु पर्यो भन्दै घरमा आइपुग्दाखेरि घरमा ढोका बन्द गरिरहेको हुन्छ र पूर्णिमा आफ्नो बुवाको घरमा पैसा माग्न पुगेकी हुन्छन्। आखिर त्यो पैसा ल्याएर टोक्लेलाई भने झुकिरहेकी हुन्छन्, मैले काम गरे बापतको पैसा मैले ल्याएर यो सामानहरू पनि किनेर आएको छु भनेर भनिरहेकी हुन्छन् भने टोक्लेले हुन्छ ल ठिक छ, तिमीले सामान किनेर ल्यायो, तिम्रो पहिलो कमाइ हो, ल ठिक छ भनेर आखिर टोक्लेले मनले मानी नमानी भनिरहेका हुन्छन्। ल म अब बहिनीको घरमा मलाई पनि त्यहाँ काम दिने अरे, म बहिनीको घरमा मलाई बोलाएको छ, म बहिनीको घरमा जान्छु भनेर टोक्ले त्यहाँबाट घरबाट निस्किनको लागि तयारी भइरहेका हुन्छन्। त्यही क्रममा उता भद्रले टोक्लेलाई फोन गरिरहेका हुन्छन्, भुन्टी कहाँ छिन्, कता छिन्, कस्तो अवस्थामा छिन्, भुन्टीलाई भेट्न मन लागेको छ र भुन्टीलाई हेर्न मन लागेको छ, म पनि भुन्टीलाई भेट्न र हेर्न जान्छु नि भनेर भनिरहेका हुन्छन् भद्रले। त्यसपछि टोक्लेले पनि हुन्छ म पनि जानको लागि तयारी भइरहेको छु, तपाईँ त्यहाँ चोकमा निस्केर बसिराख्नुहोस् भनेर भनिसकेपछि उता भुन्टीलाई भने म्याडमको सानी आमाले तिम्रो दाजु आउँदैछ, फलफुल र सागसब्जी किनेर लिएर आऊ भनेर पैसा दिएर भुन्टी भने पैसा लिएर सागसब्जी किनेर फर्किने क्रममा भुपेन्द्र भने बैशाखी टेकेर लरबरिँदै हिँडिरहेको भुन्टीले देखिसकेपछि भुन्टीको मनले थाम्न सकेन। अब यस्तो अवस्थामा कहाँ जानु लाग्नुभएको, कता जानु लाग्नुभएको भन्दै भुन्टीले पछि पछि च्याउँदै हिँडिरहेकी हुन्छन्। आखिर भुपेन्द्र हिँड्दा हिँड्दै ठेस लागेर लड्न पुगिसकेपछि भुन्टीले बचाउन पुग्छिन्। आफ्नो सामानको ख्याल वास्ता नगरिकन आफ्नो श्रीमान भुपेन्द्रलाई उठाउँदै गरेको उता भुन्टीलाई मन पराउने केटा भद्र अर्थात् मास्टरले भुन्टी र भुपेन्द्रलाई एकै ठाउँ भेटिसकेपछि देखिसकेपछि भद्र छक्क परिरहेका हुन्छन्, छक्क परेर हेरिरहेका हुन्छन्। अब यदि भद्रले भुन्टी र भुपेन्द्रको भेट भएको कुराहरू सुकुमायालाई सुनायो भने सुकुमायाले अब के भन्छिन् होला आफ्नो मितिनी भुन्टीलाई र आफ्नो मितिनीको लागि सुकुमायाले ज्यानै दिएकी थिइन् र आफ्नो मितिनी भुन्टीलाई न्याय दिनको लागि अनेक दुःख कष्टहरू भोगिरहेकी थिइन्। तर अहिले आएर फेरि भुन्टीले भुपेन्द्रलाई नै अँगाल्न थालेको र भुन्टी र भुपेन्द्र मिलेको थाहा पाएपछि सुकुमायाले अब के भन्छिन् होला भने यता टोक्ले दाजुले पनि भद्रसँग बिहे गराउनको लागि सोचिरहेका थिए र भद्रले पनि भुन्टीलाई बिहे गर्ने योजना बनाइरहेका थिए। अब त्यो कुराहरू भद्रले सबै टोक्लेलाई पनि र सुकुमायालाई सुनायो भने अब के भन्छन् होला, के गर्छन् होला सबैजना। र अब आउने एपिसोडमा भुपेन्द्र र भुन्टी के फेरि पुनर्मिलन भएको हो त? के अब भद्रले भुन्टीलाई बिहे गर्छु भन्ने अब सोच र योजना अब अधुरो रहने हो त? यो पक्कै पनि हामी अरू यो थाहा पाउनको लागि अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
हस् त साथीहरू, आज एउटा छोटो मैले गीत गाएर चाहिँ तपाईँहरूलाई सुनाउन कोसिस गरेको छु र कस्तो लाग्यो हजुरहरूलाई होइन, लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै आजको यो छोटो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त सेवारो, नमस्ते।